नमस्ते सम्पूर्ण डिजिटल मिडिया हेरेर बसिरहनुभएका आदरणीय महानुभावज्यूहरूलाई म एकराज ओली, मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13। अहिले चाहिँ हामी यो एउटा नमुना घर आँगन बगैँचा नमुनाको रूपमा चाहिँ यहाँ विकास गरिरहनु भएको हाम्रो चाहिँ पूर्व वडा सदस्य र हाल उहाँले चाहिँ यो बगैँचा लगायत चाहिँ आफ्नो घरबारीलाई सुन्दर बनाइराख्नु भएको छ, खेतीपाती पनि गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
अमृता बस्नेत, मधुबन नगरपालिका वार्ड नम्बर 9, गाउँ नम्बर 13।
यहाँले अहिले चाहिँ यति राम्रो घर बनाउनु भएको रहेछ र साथसाथै चाहिँ यहाँनिर अगाडिपट्टि यति राम्रो गार्डनहरू पनि बनाउनु भएको रहेछ र यो सौन्दर्यता देखेर चाहिँ कतिको मान्छेहरू चाहिँ यहाँ आएर यसो फोटो खिच्ने अथवा लालायत हुने गर्छन्
यो म्याक्सिमम् मान्छेहरू बाटोमा हिँड्दाखेरि यसो घरतिर हेर्ने अनि अब प्रायः जसो केटाकेटीहरू चाहिँ फोटो खिच्ने हिँड्ने गरिरहेका छन् अहिलेसम्म चाहिँ।
गरिरहेछन्। भनेपछि यहाँहरूले जुन यो अहिले यो घर मात्रै धेरैले चाहिँ घर ठुल्ठुलो लगानी गर्नुहुन्छ करोडौँको होइन, तर चाहिँ घरको अगाडि पछाडि चाहिँ त्यति राम्रो गार्डनिङ मिलेको हुँदैन। नमस्कार दाजु, नमस्कार।
नमस्कार।
यहाँले चाहिँ यता हेज मिलाइराख्नु भएको छ हेज चेयर मार्फत। अब अहिले यसरी राम्रो गार्डनको रूपमा चाहिँ यहाँ विकास भइरहेको यहाँ हाम्रो अमृता बस्नेत र कविराम बस्नेतज्यूको घरको दृश्य र साथसाथै घर अगाडि गार्डनको दृश्य हामीले देखाउन गइरहेका छौँ र थोरै हामी केही कुराकानी यहाँहरूसँग गर्छौँ। अघि परिचय मात्रै भयो हामी। यहाँहरूले अब यो कतिको मेहनत गर्नुपर्छ नि यतिको गार्डन बनाउनलाई?
मेहनत त हामीले यो गार्डन बनाउनलाई बच्चा बच्चीलाई जतिको स्याहार सुसार गर्नुपर्छ त्यसरी नै बच्चा बच्चीलाई स्याहार सुसार गरेको जत्तिकै यो फुलबारीलाई पनि स्याहार सुसार गर्न आवश्यक छ। यसरी स्याहार सुसार गरिएन भने यो गार्डन गराउन चाहिँ अलिकति कठिनाइ पर्छ। यसको लागि चाहिँ एकदम मेहनत चाहिँ खर्चिन पर्छ।
धेरै समय दिनुहुन्छ यसको लागि।
हजुर,
कति बिहान कति साँझ कति, लगभग कति समय छुट्याउनुहुन्छ यस?
बिहान अब लगभग 1-1.5 घन्टा यसमै हुन्छ। साँझ पनि त्यही हो, पानी लगाउन पर्यो अनि यसलाई झारहरू आएको झारहरूलाई उखाल्न पर्यो अनि मिलाउन पर्यो। त्यो गर्दाखेरि प्रायः जसो टाइम एक एक घन्टा साँझ र बिहान चाहिँ लगाउनै पर्छ।
लगाउनै पर्छ। हेर्नुहोस् त, मेहनत नगरिकन के फल्छ र होइन। खेतमा धान फल्नका लागि पनि हामीले गोडमेल गर्नुपर्छ, मेरो आली काल्ना गर्नुपर्छ र सिँचाइ गर्नुपर्छ। यो पक्कै पनि यो यति कडा धुप थियो, यो साल गर्मी थियो होइन, 45-46 डिग्री सेल्सियस तापक्रम, त्यसमा पनि तातो लु, त्यो अवस्थामा आफै मान्छेले नै जिउन गाह्रो थियो। त्यो अवस्थामा यस्तो बोट बिरुवा जोगाउन त सानो चुनौती थिएन। यहाँले चाहिँ भनिहाल्नुभयो दैनिक रूपमा चाहिँ बिहान र साँझ गरेर चाहिँ 1-1.5 घन्टा चाहिँ हामीले दिने गरेका छौँ भनेर। र के के बिरुवाहरू लगाउनु भएको छ नि यहाँ अहिले? अब यो चाहिँ यहाँ अगाडिदेखि हेरौँ है त। अब यो अहिले हेजको रूपमा हेज प्लान्ट लगाउनु भएको रहेछ र साथसाथै यो चाहिँ मुसुन्डा, लालुपाते, त्यसै गरी चाहिँ असारे फुल होइन, सेतो असारे फुल रहेछ। र जाउँ न यता अवलोकन गराउनुहोस् न मलाई। र साथसाथै यो एक जोरा भन्ने प्लान्ट हो, यो एक जोरा प्लान्ट। त्यसै गरी चाहिँ यो मलाई लाग्छ फिकस के अरे यो साइकस प्रजातिका चाहिँ प्लान्टहरू हुन्। यसलाई हामी यसको नाम अहिले यसको यो
बटर पाम है के भन्छ है यसलाई,
बोटल पाम, त्यसै गरी चाहिँ रोज, सेतो रोज, यो चाहिँ काइँयो फुल पनि भनेर भन्दा रहेछन् यसलाई होइन, काइँयो फुल, गुलाब, यो गुलाब पर्पल गुलाब, र साथसाथै यतातिर यो पनि घन्टे फुलका विभिन्न प्रजाति, घन्टे प्राय रातोमा यहाँ अगाडि चाहिँ चुइरो निस्केको हुन्थ्यो, यो चाहिँ पर्पल कलरको रहेछ।
घन्टे फुल भनेर भनिन्छ।
र साथसाथै यहाँ चाहिँ असारे फुल पनि यो चाहिँ रातो रङको रहेछ। यतातिर तपाईँको हेज पनि रहेछ र एज पनि रहेछ। यो हेज र एज चाहिँ थोरै ठाउँमा हुन्छ। र साथसाथै यतातिर केही यी गमलाहरूमा यस्तो खालको यो सर्पगन्धा जस्ता चाहिँ बिरुवाहरू, त्यसै गरी हिबिस्कस रोजा साइनेन्सिस प्लान्टहरू होइन, विभिन्न खालका चाहिँ आकर्षक बिरुवाहरू यहाँले लगाउनु भएको छ। एकदम रमाइलो बनाउनु भएको रहेछ। र पछाडितिर हाम्रो चाहिँ पछाडिपट्टिको पार्ट्समा तरकारी पनि लाउनु भएको रहेछ।
होम गार्डनको कन्सेप्टमा पनि अगाडि चाहिँ बढिराख्नु भएको रहेछ। यहाँहरूले चाहिँ यतातिर बारमा लहरे, यो लहरे तरकारीहरू जस्तो यसमा चाहिँ घिरौला, बोडी र साथसाथै भेन्डी, चिचिन्नाहरू, खुर्सानी लगायत चाहिँ अब आफ्नो घर परिवारको लागि आवश्यक पर्ने वस्तुहरू चाहिँ के अरे बालीहरू लगाउनु भएको रहेछ। यता पशुपालन पनि रहेछ यहाँको। यतातिर चाहिँ अहिले यो भेडाहरू, सिपहरू चाहिँ रहेछन् र कुखुरा पालन पनि रहेछ, सानो खोर पनि रहेछ। र यो पछाडिपट्टि चाहिँ यसो यो बैठक कक्ष पनि रहेछ र कति राम्रो बनाउनु भएको रहेछ। यहाँ हेर्नुहोस्, यी टक्क यहाँ पनि यस्तो खालको चाहिँ र्याकहरू बनाएर त्यो माथि गमलामा चाहिँ विभिन्न खालको यो असारे फुलहरू, विभिन्न खालका चाहिँ फुलहरू चाहिँ रोप्नु भएको रहेछ। यहाँ चाहिँ दुबे फुलदेखि लिएर यसरी चाहिँ यो बोतलहरूलाई पनि, फालिएका बोतलहरूलाई पनि माटो भरेर यसरी चाहिँ इभन त्यहाँ चाहिँ यो लौका फर्सी छिप्पियो भने तरकारी बन्छ, लौका छिप्पियो भने भौका बन्छ भन्थ्यो। त्यो लौकाको भौकामा पनि यहाँ चराको गुण बनाइदिनु भएको रहेछ। र यहाँ चाहिँ यो मनी प्लान्टहरू पनि लगाउनु भएको रहेछ। यसरी चाहिँ लहरे क्रिपरको रूपमा गएको छ। यहाँनिर चाहिँ विभिन्न खालको यस्तो पुतली फुलहरू पनि लगाउनु भएको छ। यतातिर यो रुखका हाँगा बिँगाहरूलाई पनि, जराहरूलाई पनि यसरी सजी सजावट बनाएर चरा बस्नका लागि र अलिकति प्रकृति मैत्री पनि हुनुहुँदो रहेछ कि वातावरण जोगाउनमा, जीवजन्तु जोगाउनमा। यता चाहिँ भान्टा खेती छ, यता बोडी रहेछ, बोडीमा थोरै किराहरूले पात खाएको रहेछ। र यतातिर चाहिँ यो हाम्रो यो मखमली होइन, मखमली फुल लगाउनु भएको रहेछ। यो कुसुमको बुटा पनि उम्रिया रहेछ यहाँ नजिकै। र साथसाथै यतातिर तुलसीको मठ रहेछ। अब हामी हिन्दूहरूको प्रायः जसो पूजा आजा गर्न देवी देवतालाई अब त्यो रहेछ। यहाँहरूको घर भयो यो, हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ यो घर। त्यसै गरी चाहिँ यतातिर असारे फुल, यहाँनिर चाहिँ दुबे, यो चाइनिज दुबो पनि लगाउनु भएको रहेछ। यो चौकी फुल पनि लगाउनु भएको रहेछ, कस्तो राम्रो बनाउनु भएको रहेछ यो चौकी फुल। र साथसाथै यो रबर प्लान्ट पनि रोप्नु भएको रहेछ है, रबर प्लान्ट पनि रहेछ। त्यसै गरी चाहिँ यो हेर्दा यति सानो जग्गामा क्षेत्रफलमा लगभग यो 2 कट्ठा होला, 2 कट्ठामा घरबारी छ यहाँको। र करिब 2 तले घर रहेछ यहाँहरूको, 7वटा रुमहरू छ जस्तो लाग्यो यसो हेर्दाखेरि बाहिरबाट। अब कति छ एक्ज्याक्ट मलाई थाहा भएन। यहाँनिर चाहिँ फुलहरू एकदमै मजाले फुलिरहेका हुन्छन्। एउटा घर भनेको सुरक्षा मात्रै होइन, एउटा मन्दिर पनि हो। मन्दिरमा पूजाआजा गर्नका लागि फुलहरू चाहिँ बनाए जस्तै यो घरलाई पनि एउटा चाहिँ मन्दिरको रूपमा चाहिँ यहाँले चाहिँ विकास गरिराख्नु भएको रहेछ। अब यहाँले यो सबै कामहरू गरिरहँदाखेरि चाहिँ एउटा सामाजिक रूपमा पनि यस्तो बगैँचाहरूको चाहिँ सामाजिक महत्त्व पनि हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ यो सामाजिक चर्चा पनि रहन्छ यहाँहरूको बेला बेलामा, हाम्रो कविराम र अमृताजीको घर जस्तो हुनुपर्छ भनेर। यस्तो घरहरू चाहिँ प्रायः सहरमा अलिकति फुर्सदिलो जीवन हुन्छ, त्यसले गर्दा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ अलि आर्थिक रूपमा सम्पन्न हुन्छन्। यो एउटा सम्पन्नताको प्रतीक पनि हो र सौन्दर्यताको प्रतीक पनि हो, सामाजिक भ्यालु पनि हुन्छ। र यसले चाहिँ जहाँबाट जे गरेर चाहिँ मान्छे काम गरेर तनाव भएर आए पनि यहाँलाई चाहिँ कस्तो लाग्छ? जस्तो बाहिर काम गरेर आउनुहुन्छ, दुःख सङ्घर्ष गर्नुभएको छ होइन, अब दाजु पनि अब आर्मीमा हुनुहुन्छ होइन, यो सबै यो प्रेरणा कसरी यो बनाम भन्ने कुरा चाहिँ कसरी चाहिँ आयो तपाईँहरूको मनमा?
यो बनाऊँ भन्ने त सबभन्दा हामी अब अभिभावक नै यो फुलबारीको एउटा ऊ भएको कारणले बच्चा बच्चीले पनि यसको मेन्टालिटी चाहिँ यो फुलबारी बनाउनु पर्छ भन्ने बच्चा बच्चीको पनि धारणा थियो होइन। बच्चा बच्ची पनि आएर ल यो गरौँ है भनेर उनीहरूले पनि हौसला दिन्छन्। अनि बच्चा बच्चीको साथसाथै आफूले पनि फुलबारी गराउँदाखेरि बिहान उठ्ने बित्तिकै उठेर आएर यसो फुलबारीमा बसियो भने आफ्नो मनोरञ्जन वास्तव कुनै अर्को ठाउँमा नगएर यसैमा भुलेर गरियो भने मनोरञ्जन मिल्दो रहेछ। त्यही भएर हामीले अब आर्मीमा उहाँ पनि आर्मीमा भएको कारणले उहाँको आर्मी क्याम्पहरूमा पनि यस्तै फुलबारीहरूमा रम्ने भएको कारणले अब घरमा पनि हामी फुलबारी गराऊँ भन्ने उहाँको पनि सोच भएर बच्चा बच्चीको सबैको अब एउटाको मात्रै सोचले हुँदो रहेछ, फेरि सबैको यहाँ मेहनत उत्तिकै खर्चिनु पर्दो रहेछ। अब बच्चा बच्ची आयो भने बच्चा बच्ची नै सुरु गरिराखेका हुन्छ। अनि हामी अब सर र म भयौँ भने पनि हामी दुवैजना यसमा टाइम दिइराखेका हुन्छौँ। र यसमा सबैको
सबैको साथ सहयोग छ र यसलाई बनाऊ भन्ने चाहिँ सबैको एउटै विचार भएको हुनाले र सबैले चाहिँ यसमा काम गर्नुहुन्छ होइन?
साथ सहयोगले। हजुर हजुर, सबैले काम गर्छौँ हामी।
ल ठिक छ। म यतातिर यो काठहरूलाई हाम्रो गाउँहरूतिर चाहिँ यस्तो काठहरू चाहिँ त्यत्तिकै कुहिएको हुन्छ, सडेको हुन्छ र त्यसमाथि चाहिँ यस्तो खालको चाहिँ एकदम आकर्षक गमलाहरूमा यो दुबिए फुल, यो 12 बजे फुल्ने फुलहरू चाहिँ पनि लगाउनु भएको रहेछ। र साथसाथै यहाँ चाहिँ एकदम केही चराका आकृतिहरू पनि दिनुभएको छ। र साथसाथै यहाँ चाहिँ चराहरू पनि बनाउनु भएको रहेछ, टिनको पाताहरू र यसलाई रङ्गाएर अनि यो काठको जराहरू विभिन्न आकर्षक हिसाबले गर्नुभएको रहेछ। यतातिर चाहिँ ड्रागन पनि लगाउनु भएको रहेछ, ड्रागन फ्रुट। र साथसाथै यसरी चाहिँ विभिन्न यहाँ चाहिँ नाम पनि देख्यौँ हामीले। एउटा चाहिँ यो त्रिशूल जस्तो बनाएर, थाम जस्तो बनाएर what is the relation लेख्नु भएको छ, what is the life लेख्नु भएको रहेछ, what is the love लेख्नु भएको छ, who I am लेख्नु भएको रहेछ, what is the money लेख्नु भएको रहेछ। यो वास्तवमा सबैले सोच्नुपर्ने र यी चिजहरूको चाहिँ महत्त्व भएको हुनाले नै सबैले बुझुन् भन्ने चाहिँ हिसाबले गर्नुभएको जस्तो मलाई लाग्छ। एकदम रमाइलो, एकदमै सौन्दर्य प्रदायक बनाउनु भएको रहेछ। ल एकदमै यो कार्यबाट चाहिँ अरूलाई पनि प्रेरणा मिल्नेछ र अरूले पनि यस्तै गरी आफ्नो घरलाई घरको रूपमा मात्रै नभएर एउटा मन्दिरको रूपमा, एउटा चाहिँ एउटा म्युजियमको रूपमा चाहिँ विकास गर्नुपर्छ। हाम्रा कला संस्कृति र हाम्रा चाहिँ रैथाने चिजहरूलाई पनि संरक्षण गर्नुपर्छ, खेर गएका चिज वस्तुहरूलाई पनि प्रयोग गर्नुपर्छ भन्ने सन्देश चाहिँ यहाँले दिनुभएको छ। अवश्य पनि हजुर। यहाँनिर चाहिँ गार्डनलाई माथिबाट हामीले दृश्य कैद गर्न गइरहेका छौँ, घरभन्दा माथिबाट, एक तला माथिबाट। ल हेर्नुहोस्, अरू छिमेकमा चाहिँ पनि अब उहाँहरूले अनुसरण गरिराख्नु भएको छ। एउटा यो स्रोत केन्द्रको रूपमा यहाँले चाहिँ यसलाई विकास गर्नुभएको छ र एउटा चाहिँ नमुनाको रूपमा चाहिँ विकास गर्नुभएको छ। अहिले हामी अमृता बस्नेत र कविराम बस्नेतको घरको यो पहिलो तला माथिबाट चाहिँ यो बारदली अथवा बाल्कोनीबाट चाहिँ हामी यहाँ पनि कति राम्रो तरिकाले र्याकहरू बनाएर गमलाहरूमा यस्ता खालका चाहिँ फुलहरू रोपिराख्नु भएको रहेछ। र यता साथसाथै हाम्रो यो मधुबन नगरपालिका वार्ड नम्बर 9 को यो 12 नम्बर 13 नम्बरतिर अहिले चाहिँ यो धान रोपाइ भइरहेको छ। आज 2081 3 महिना चाहिँ 22 गते यहाँ चाहिँ मानो रोपेर मुरी फलाउने काममा चाहिँ किसानहरू अभ्यस्त हुनुहुन्छ। लगभग 50% रोपाइ चाहिँ यहाँ सम्पन्न भएको छ। पछिल्लो एक हप्तादेखि धान दिवस मनायो हामी असार 15 देखि, त्यसपछि पानी निरन्तर रूपमा परिरहेको छ। यहाँनिर यो घरको माथिल्लो उसमा पनि हामीले चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ। यो सबै काम चाहिँ मलाई लाग्छ सबैले चाहेर गर्न सक्दैन जस्तो मलाई लाग्छ, किनभने धेरै जसो मान्छेहरूले समय खर्चिरहेको हुन्छ केमा भन्दा सामाजिक सञ्जालमा, समय भएर पनि त्यसको युटिलाइज गरिरहेको हुँदैन। करेसाबारी आफ्नो घरमा खानाको लागि तरकारी चाहिँ बाहिरबाट किनिरहेको हुन्छ। अब माछा मासु त प्रायः जसो सबै मान्छेको घरमा पर्याप्त मात्रामा हुँदैन, त्यो किन्नुपर्ने नै हुन्छ। अब दही दुध, अब गाउँमा बस्ने मान्छेहरूले एउटा राम्रो तरकारीको चाहिँ घरबारी बगैँचा र पुष्प बगैँचा र साथसाथै चाहिँ अब पशु चौपाया, कुखुरा, हाँस, खसी बोकाहरू र साथसाथै चाहिँ गाई भैँसी पालेर पनि दुध खान सकिने आधार त हो नि। तर त्यसका सबै त्यसको पछाडि चाहिँ एउटै रहस्य के छ भन्दाखेरि मेहनत नगरिकन र यसमा चाहिँ लगानी नगरिकन, समयको लगानी अथवा आर्थिक लगानी नगरिकन सम्भव छैन भन्ने कुरा चाहिँ यहाँहरूको मेहनत र पौरखबाट चाहिँ देखिन्छ। एउटा भैँसी पाल्नुभन्दा चाहिँ यो गार्डन बनाउन चाहिँ कम चुनौती छैन होइन, किनभने एउटा भैँसीलाई जति घाँस पानी कुँडो खुवाउनुपर्छ त्योभन्दा बढी चाहिँ यसलाई चाहिँ गोडमेल काँटछाँट अब आकृति दिने ट्रेनिङ पुर्निङका कामहरू चाहिँ गर्नुपर्छ।
छैन,
यहाँहरूले चाहिँ यो काम चाहिँ कोही तालिम लिनुभयो हो या चाहिँ यहाँ गर्दै सिक्दै जानुभयो अथवा बाहिरको यसो युट्युबमा अथवा फेसबुकमा अथवा चाहिँ त्यस्तो कहीँ देखेर चाहिँ यो सुरु गर्नुभयो हो?
यो मैले चाहिँ तालिम नै लिएको थिएँ, गार्डन सम्बन्धी तालिम 3 महिने ट्रेनिङ नै लिएर USAID तालिम नै दिएको थियो मलाई।
हजुर।
म चाहिँ मालिक को मेरो प्रमाणपत्र पनि छ।
ए हजुर हजुर। ए माली बगैँचे
हजुर, मैले गुराँस माविमा मैले योभन्दा लगभग 10-12 वर्ष अगाडि मैले गार्डनकै तालिममा नै लिएको थिएँ।
भनेपछि त्यति बेला तपाईँले तालिम लिँदाखेरि चाहिँ यो यस्तो थिएन तपाईँ कहाँ?
थिएन यो
अब तर चाहिँ भोलिको सपना के थियो भने यो तालिमपछि मसँग सिप विकास हुनेछ, कहाँनिर कस्तो डिजाइनिङ गर्ने, के गर्ने, के कुन बिरुवा लाउने भन्ने मनमा राखिराख्नु भएको थियो।
हजुर मैले हजुर
तर अब जब यो अहिले घर निर्माण गरिसकेपछि, नयाँ घर बनाइसकेपछि र नयाँ संरचनामा चाहिँ त्यो खालले चाहिँ एउटा भित्रैदेखि म गराउँछु भन्ने अठोट थियो।
अठोट थियो।
ल हेर्नुहोस्, कुनै पनि बेला लिएको सिप ज्ञान र जानेको देखेको कुराहरूलाई मनमा लिइराख्दाखेरि, सङ्कलन गरेर राखिरहँदा, मनमा पलाइराख्दाखेरि चाहिँ त्यो कुनै न कुनै बेला त्यो सपनालाई चाहिँ विपनामा ल्याउन सकिन्छ, एउटा चाहिँ नमुनाको रूपमा ल्याउन सकिन्छ भन्ने काम चाहिँ यहाँहरूले गरिराख्नु भएको छ होइन। एकदमै खुसी लाग्यो होइन यहाँहरूको चाहिँ यो मेहनत, यो जोडी नमुना काम के अरे जोडीमा मात्रै नमुना भएर काममा पनि नमुना हुनुहुन्छ। यहाँहरूले एकदम मेहनत गर्नुहुन्छ होइन। यस्तै मेहनती र पौरखी हातहरू सबैको भइदियो भने मलाई लाग्छ यो सौन्दर्य क्षेत्रमा मात्रै होइन, आर्थिक, सामाजिक, भौतिक सबै हिसाबमा चाहिँ विकासको हिसाबले अगाडि बढ्न सकिने एउटा राम्रो उदाहरणको पात्र हुनुहुन्छ यहाँहरूको यो बस्नेत दम्पति। यहाँनिर चाहिँ हामीले माथिबाट चाहिँ लिएको फोटो हो, एरियल फोटो हो। हेर्नुहोस् कस्तो राम्रो चाहिँ अगाडिपट्टि यहाँहरूले चाहिँ लगभग यो ट्रायलको यो हाम्रो चाहिँ विभिन्न गाडीहरू ट्रायलको चाहिँ आकृति हुन्छ त्यस्तै खालले चाहिँ यहाँ अगाडि बनाउनु भएको रहेछ। बिचमा तिनवटा गोलो हेजले चाहिँ साइडमा चाहिँ बेन्च जस्तो आकृति दिएर त्योभन्दा बाहिर एउटा बाउन्ड्री दिएर यति मजाको अष्टभुज आकारको यहाँनिर चाहिँ हेज बनाउनु भएको रहेछ। र साथसाथै यतातिर चाहिँ रमाइलो दृश्यहरू चाहिँ हामीले आज कैद गऱ्यौँ। र यहाँहरूलाई यो सबै मैले देखाउँदाखेरि के कस्तो लाग्छ, यहाँहरूले चाहिँ आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट, सेयर र उहाँहरूको हौसला स्वरूप चाहिँ केही प्रतिक्रियाहरू चाहिँ दिइदिनु होला। र यहाँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ एउटा मेहनत चाहिन्छ र थोरै केही लगानी पनि चाहिन्छ र हरेक दिन जसो चाहिँ यहाँहरू खटिनु पर्ने हुन्छ, तब मात्र यस्तो सुन्दर बगैँचा अथवा चाहिँ घरबारी बनाउन सकिन्छ भन्ने एउटा चाहिँ नमुना स्वरूप चाहिँ उहाँहरू चाहिँ लाग्नुभएको छ। र उहाँहरूले अझै राम्रो गर्दै जानुहोस्, उहाँहरूको आर्थिक, उहाँहरूको पारिवारिक, उहाँहरूको स्वास्थ्य राम्रो हुँदै जाओस् भन्दै कामना गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल Ekraj Oli EAKRAJ space OLIमा यहाँहरूले चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ। र साथसाथै सामाजिक सञ्जाल फेसबुकमा पनि एकराज ओली र युट्युबमा पनि एकराज ओली भनेर चाहिँ कृषि उद्यमशीलता आज नै आजको विकास भनेर, आजको आवश्यकता भनेर चाहिँ मेरो अर्को फेसबुक पेज पनि रहेको छ, त्यसमा पनि हेर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा धन्यवाद भाइ, आएर यहाँ हाम्रो फुलबारीको एउटा फोटो कैद गरेर जानुभएकोमा र हामीलाई यहाँ अरू सल्लाह सुझावहरू दिएर जानुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।